हामीसँग गेस्ट आइसक्नु भएको छ र पक्कै पनि फर्स्ट ओपनिङ सङ हेरेपछि हजुरलाई को गेस्ट हुनुहुन्छ पनि थाहा भइसक्यो होला। सो आज हामीसँग हुनुहुन्छ चैत्र 22 यानि कि अप्रिल 5बाट रिलिजमा आउन लागेको चलचित्र लभ स्टेसनबाट प्रदीप खड्का र जसिता गुरुङ हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, thank you so much.
Thank you so much.
So के आज चाहिँ हामी एकदम छोटो कुराकानी गर्नेछौँ होइन, किनभने नेक्स्ट टाइम हामी 1 आवरको एपिसोड गर्नेछौँ, बट आजलाई चाहिँ हामी छोटो मिठो कुराकानी गर्नेछौँ। सो पक्कै पनि प्रमोसनको भागदौडमा हुनुहुन्छ होइन, दुईजनाकै फेस एकदम टायर्डबाट सानो सानो भइसक्यो होइन।
हजुर। हजुर।
सो कस्तो हुँदैछ प्रमोसन?
अब त्यो एक महिना बाँकी छ। हिजोबाट ट्रेलर रिलिज भयो, अहिले ट्रेन्डिङ सायद 20, 19, 20 कतिमा आएको छ।
हजुर।
सो त्यही बेसिकली सबैतिर इन्फर्मेसन फ्लो होस्, ट्रेलर आउट भइसक्यो, लभ स्टेसनको चैत 22 भयो भनेर सानो सानो भिजिट सबैतिर भइरहेको छ।
हजुर। सो हजुरको चाहिँ कस्तो हुँदैछ promotions?
It's been amazing actually. Obviously hectic छ होइन, किनभने we have to make it सबै ठाउँमा पुगेर राम्रोसँग प्रमोसन गर्नुपर्छ। So it's fun and I kind of enjoy it.
So what's the difference जुन पहिला लिलीबिलीको टाइममा चाहिँ तपाईँ पुरै न्यू हुनुहुन्थ्यो र हुनुहुन्थ्यो, इन्डस्ट्रीको बारेमा थाहा थिएन, बट अहिले त it's your second time होइन, एकदम फ्री भइसक्नु।
हजुर। Absolutely, yeah.
सो वाट्स the change, कस्तो चेन्ज पाउनुभयो नयाँ र अहिले घुलमिलिसकेपछि?
You know what, like, yeah, when I talk about Lilibili र अहिलेको टाइममा हुन्छ नि, it feels like an experience, which is हुन्छ नि experience नै हो होइन। तर if I have to talk about it, it's like कस्तो स्टार्टिङमा हुन्छ नि, फर्स्टमा त मैले सोचेको पनि थिएन I would be an actress होइन। एन्ड then त्यो एउटा अब अपर्च्युनिटीको साथमा अब I obviously मैले लिएँ पनि त्यो अपर्च्युनिटीलाई। र अनि अहिले चाहिँ it's just हुन्छ नि कस्तो I can't even express myself कि कस्तो हुन्छ नि त।
So overwhelming.
Yeah, it is overwhelming किनभने यति धेरै माया साथ पाइरहेको छ अहिले होइन। र डिफ्रेन्सेस भन्न साथ obviously there are so many things, किनभने एज एन आर्टिस्ट पनि अब मलाई पहिला त धेरै कुरा थाहा थिएन होइन, about technical things, camera working, acting as well, because मैले एक्टिङ कहिले पनि सिकेको छुइनँ होइन। र अहिले चाहिँ जति सिकिरहेको छु होइन उहाँबाट, our director, producer, everyone from the team as well, so धेरै कुरा सिक्न पाएको छु and it's just overwhelming, yeah.
So फर्स्टमा त हजुर दुवैजनालाई कङ्ग्रेचुलेसन्स, हिजो ट्रेलर Out भइसक्यो र रिभ्यू एकदम राम्रो आएको छ।
Yes.
सो पर्सनली कस्तो रेस्पोन्स आइरहेको छ?
हजुर।
मलाई चाहिँ अब यतिको राम्रो रेस्पोन्स आउला भनेर चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ होइन।
गरेको थिएन किन डाउट थियो कतै?
होइन, डाउट भन्दा पनि फिल्म मेकिङको कुनै फर्मुला हुँदैन। अनि त्यसपछि जहिले पनि म चाहिँ कस्तो टाइपको नि, hope for the best, prepare for the worst भन्ने सिचुएसनमा बसिरहेको हुन्छु। अनि नर्मली अब फिल्म भनेको लभ स्टोरी फिल्ममा चाहिँ अब अडियन्सेसको कहिले के नपुगेको फिल, कहिले के नपुगेको फिल, अनि उहाँहरूको त्यो क्रिएटिभ सजेसन्सहरू होइन, एभरेजमा 10,000 लाइक हुँदाखेरि 1000-1500 डिसलाइक्सहरू, अनि त्यही अनुसारको नेगेटिभ कमेन्टहरू, त्यो रेसियो हेर्दाखेरि चाहिँ I was expecting same kind of scenario होइन। तर आज 25,000 लाइक हुँदा 5,000 कमेन्ट हुँदाखेरि हार्डली 10-15 नेगेटिभ कमेन्ट, 700को पनि छैन डिसलाइक्स भनेको त्यहाँबाट that was unexpected हुन्छ नि, त्यतिसम्मको एक्सेप्टेन्स वाज अनएक्सपेक्टेड।
के अचिभमेन्ट चाहिँ मैले गरेँ भन्ने feelings चाहिँ भइरहेछ।
Hard work has paid off, exactly.
होइन, त्योभन्दा पनि अचम्म लागिरहेछ अडियन्सको माया हुन्छ नि होइन, उहाँहरूलाई के मनपर्छ के मन पर्दैन बुझ्न सकिँदैन। त्यही भएर it's a continuous effort to please them, to please all the audiences.
so यो मन चाहिँ मेबी अडियन्सको शिवरात्रि र होली भएर पनि मुड एकदम राम्रो छ जस्तो लागिरहेछ।
होला होला, अब फिल्मको फेरि केही राम्रो हुने दिन आउला जस्तो
Yeah.
ओके, सो कस्तो भइरहेछ, पर्सनल रेस्पोन्सेसहरू कस्तो आइरहेछ?
छ।
You know what, like लिलीबिलीको टाइममा obviously नयाँ भएर हुन्छ नि, I used to get excuse नै पाउँछ होला नि, लाइक नयाँ ठिकै छ भन्थ्यो होला होइन। अहिले चाहिँ ट्रेलर हेरेर पनि हुन्छ नि, they are giving me such a great, great response about like my acting and like the way I'm presenting myself in the character. र उहाँहरूलाई मेरो भोइस पनि एकदम मन परेको छ होइन, एन्ड ओभरअल ट्रेलर पनि एकदम मन पराउनु भएको छ। I mean, it is a family drama, you can tell होइन, एन्ड then the ट्विस्टहरू छ भनेर उहाँले बुझिरहनु भएको छ होइन, and I am very grateful to everyone. उहाँहरूलाई एकदम मन परिरहेको छ एन्ड होपफुली चैत्र 22 गते पनि आएर हेरिदिनुहुन्छ भन्ने आशा राख्दैछु।
ओके, सो मुभीको प्रमोसनमा छौँ, अफकोर्स डिरेक्टरको त कुरा गर्नै पऱ्यो, हाम्रो उज्जवल घिमिरेजी हुनुहुन्छ होइन।
हजुर। हजुर।
सो एकदम लिडिङ डिरेक्टर भन्छु म चाहिँ होइन। सो तपाईँले भन्नुभएको थियो एकदम स्ट्रिक्ट हुनुहुन्छ, एकदम डर लाग्थ्यो पहिला भनेर।
हजुर।
सो how was he, उहाँको अन्डरमा काम गर्दाको त्यो प्रेसराइज हुनुहुन्थ्यो या फ्री हुनुहुन्थ्यो? How was the set? Set चाहिँ कस्तो हुने गर्थ्यो?
सेटमा अब फिल्मको सेटमा अलिअलि स्ट्रेस त भइहाल्छ होइन, त्यो 40-50जना हुन्छ, क्राउड हुन्छ, सिचुएसन अलिकति, अनि फेरि टाइम रिस्ट्रिक्सन्स हुन्छ, त्यो चिजको प्रेसर त छँदै थियो। तर डिरेक्टरले कहिले पनि त्यो खालको प्रेसर हामीलाई एज अ एक्टर हामीले चाहिँ फिल गरेनौँ होइन। प्रडक्सन टिमले गर्थ्यो होला, प्रड्युसर्सलाई, प्रडक्सन टिमलाई चाहिँ यो चिज चाहिँ हाम्रो मिनिमम रिक्वायरमेन्ट हो, यो चाहिन्छ है भनेर त्यहाँनिर डिबेट हुन्थ्यो होला। तर एज अ एक्टर चाहिँ we were very comfortable. हामीलाई कहिले पनि ठुलो स्वरले गाली गर्ने पनि भएन, त्यो हामीलाई मुड बिग्रेला भनेर he was always pleasant to with us है। त्यही हो, मैले सोचेको भन्दा चाहिँ एकदम काम अनि एकदम डेडिकेटेड पाएँ।
ओके, सो उहाँ त धेरै डिरेक्टरसँग काम गर्नुभएको छैन, सो कोसँग कसरी प्रेजेन्ट हुने उहाँलाई धेरै आइडिया छ।
हजुर।
बट हजुरको सेकेन्ड मुभी, सो कस्तो थियो त्यो नर्भसनेस थियो, त्यही माथि उहाँ स्ट्रिक्ट हुनुहुन्छ भन्ने सुन्नमा आएको होइन?
Oh God. I know, I know. Absolutely. I was freaking out. I know, I'm not even kidding. I know, first time म युके ठ्याक्क युकेबाट आउन साथ, काठमाडौँ आउन साथ त्यही डिनरको लागि भेटौँ भन्नुभएको थियो होइन, हामी सबै टिम नै थियो, फर्स्ट टाइम थियो होइन। I was really nervous because I have heard, I mean, I know he's an amazing director obviously, but एउटा नर्भस हुन्छ नि फेरि, अनि अब मेरो इयर पछि अब मेरो मुभी हुन्छ नि गर्दैछु भन्ने एउटा त्यो नर्भसनेस थियो। फेरि त्यसपछि उज्जवल sir, and then I was like, "Hello," and then he's like, "Hello," and then उहाँ बोल्नुभयो, and then but then he's very, very, very nice actually. जसरी मैले सोचेको थिएँ नि, especially being on the set, he's really actually really funny guy as well.
He is very funny है।
And then being on the set as well, I have म एकदमै नर्भस हुने खालको म मान्छे त्यस्तो छु होइन, and I know how I am, so जहिले पनि काम गरेर हुन्छ नि, he's always like encouraging me to do better. And उहाँले सबभन्दा राम्रो भनेको he use to हुन्छ नि, उहाँको त्यो एउटा हाम्रो स्क्रिप्टमा अब सिनको पनि उहाँले गरेर देखाइदिनु हुन्थ्यो कि यसरी गरेर बरु हुन्छ नि it would better maybe हुन्छ नि, देखाइदिनु हुन्थ्यो कि। So many things, and I've got to learn so much from him. So त्यही हो, like it's just been amazing for me.
So सिक्किममा भएको छ सुट होइन, सो ओभरअल कस्तो भयो एक्सपिरियन्स, रमाइलो भयो भएन?
हजुर।
अनि दुईजनामा चाहिँ त्यो इम्प्रोभाइज गर्ने चाहिँ कतिको थियो, लाइक कोअर्डिनेसन चाहिँ कतिको थियो तपाईँ दुवैजनामा चाहिँ? सेकेन्ड मुभी होइन, एकअर्काको बारेमा राम्रोसँग थाहा छ, सो कतिको कोअर्डिनेसन हुन्थ्यो, त्यो इम्प्रोभाइजेसन हुन्थ्यो कि हुन्थेन सिनमा?
हजुर। You know what? हजुर, हाम्रो एक्चुली दार्जिलिङमा सुटिङ भएको होइन, एन्ड उहाँ र मेरो एक्चुली लिलीबिलीमा नै अब people are really love हुन्छ नि, पेयर हाम्रो अन स्क्रिन एकदम मन पराउनु भएको र त्यो एउटा कम्फर्ट जोन पनि एकदमै हुन्छ नि ए पहिल्यै बिल्डअप भइसक्यो कारणले it wasn't awkward or like हुन्छ नि त्यस्तो भएन।
पहिल्यै बिल्डअप भइसक्यो।
And then he is someone who makes sure that his co artist are comfortable around him, so that was really helpful to me. म चाहिँ अब जहिले पनि अक्वर्डै हुन्छु म त, but then he is always there. So yeah, त्यही नै होला।
अलराइट, सो मुभीको गीत पनि रिलिज भइसक्यो, घाम जुन चाहिँदैन, साँच्चीकै चाहिँदैन त?
हजुर।
कसरी उज्यालो बिना कसरी बस्ने?
On the real, we need it, obviously.
So गीत रिलिज भइसक्यो 2 विक्स अगाडि होइन, बट जति हाम्रो प्रदीपजीको पहिलाको गानाहरू 2 डेजमा मिलियन क्रस हुन्थ्यो भने it's been 2 weeks but still 7को हाराहारीमा चाहिँ 1 मिलियन क्रस भएको छैन, किन जस्तो लाग्छ? के कुरा चाहिँ कमी भयो जस्तो लाग्छ त्यसमा प्रमोसन चाहिँ?
मेबी अलिकति अब त्यो टेक्निकल्ली जुन च्यानलमा अपलोड भएको छ त्यो च्यानल अलिकति टेक्निकल प्रब्लम पनि आइरहेको छ।
हजुर
अनि what we found out is very disturbing के भने रिपोर्ट भएको रहेछ सर्टेन होल नाइट जस्तो नै हाम्रो भिडियो चाहिँ एक्सप्लिसिट कन्टेन्ट के के भनेर रिपोर्टिङ भएको रहेछ, हन्ड्रेड्स अफ रिपोर्ट्स गएको रहेछ।
हजुर
अनि त्यसले गर्दाखेरि युट्युबले चाहिँ सर्टेन टाइमलाई रिस्ट्रिक्ट गर्दैछ रिभ्यू गर्नको लागि होइन।
हजुर
अनि कसले गर्यो त्यो भनेर हामीले भन्न सक्दैनौँ, तर जसले पनि गर्नुभयो हाम्रो लागि त लस हो नै होइन, नेपाली फिल्मको लागि पनि लस हो होइन। अब फिल्ममा त्यसमा त्यस्तो कन्टेन्ट त केही पनि थिएन, तर मेबी त्यो युट्युबको गाइडलाइन भाइलेन्स भनेर अनि त्यो अलिकति त्यो एक्सपोजर्सहरू भनेर के कारणले हो थाहा छैन, उनीहरूले होल्ड गरिदियो 12-15, अनि we appealed, अनि यो चाहिँ कसैको ऊ हो रिपोर्ट, फेक रिपोर्ट हो भनेर, अनि then allowed it again होइन। सो त्यस्तो प्रब्लमले गर्दाखेरि भ्युजमा प्रब्लम आयो, तर it's gaining speed again. अहिले ट्रेलर पछाडि अगेन मान्छेहरूलाई मन परेको छ।
हजुर।
अनि हामीलाई चाहिँ कस्तो लागेको थियो एक टाइम भने न गीत मन पराउनु भएन कि फेरि कमेन्ट जति पनि छ सबै पोजिटिभ छ होइन, अनि स्लो भयो कि जस्तो अलिकति डाउट भयो थियो, तर टेक्निकल प्रब्लम थियो which has been solve now.
So प्रमोसन्सलाई लिएर चाहिँ के कस्तो प्लान छ? अडियन्ससम्म त पुग्नु पऱ्यो अफकोर्स, तपाईँ लिली बिलको टाइममा आउट अफ भ्याली जानुभएको थियो, सो लभ स्टेसनलाई लिएर चाहिँ के के छ प्रमोसन स्ट्राटेजीहरू चाहिँ?
नयाँ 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 कन्सेप्ट्सहरू छ। अब अहिलेको ट्रेन्ड अनुसार जो जता फलो भइरहेछ सोसियल साइट्सहरूमा, युट्युब्सहरूमा होइन, त्यो ठाउँमा हाम्रो प्रेजेन्स गर्ने, हाम्रो टिपिकल पहिलाको ब्रोडकास्टिङ मिडियाहरू, टिभीहरू, टेलिकास्टहरूमा हामी त छँदैछौँ, त्योभन्दा बाहेक पनि पब्लिकसँग जति सक्दो कनेक्ट हुनको लागि इभेन्ट्सहरू गर्ने होइन, त्यो चिजहरू छ। एउटा अल नेपाल सबैजनालाई कलेक्टिभ एउटा केही होस् भनेर हामीहरूले प्लान गरिरहेको छौँ। Let's see.
So हाम्रो जजदाजीले चाहिँ पर्सनल्ली आफ्नो सक्दो चाहिँ कसरी प्रमोट गरिरहनु भएको छ लभ स्टेसनलाई चाहिँ?
हजुर। I mean, personally, obviously, it's social media, yeah, Facebook, Instagram.
Social media.
I'm doing all I can, and we're actually TikTok पनि हुन्छ नि। I mean, अब the trailer आएपछि, I mean, song पनि people were doing the घाम जुन चाहिँदैन हुन्छ नि, डिओ and everything गर्नुभएको थियो होइन, which was really sweet. So त्यसलाई पनि अलिकति we're trying to, well, I'm personally, I'm trying to हुन्छ नि, उहाँहरूले अब ट्रेलर हेरेर डायलगहरू हुन्छ नि गरोस् भन्ने त्यो अलिकति पुस गर्नु खोज्छु मेरो अडियन्सलाई।
Alright, so movie बन्नुभन्दा अगाडि त आर्टिस्ट चाहियो होइन, सो फर्स्टमा त टाइटल लभ स्टेसन र कसरी चाहिँ लभ स्टेसन चाहिँ प्रदीपजीसम्म चाहिँ आइपुग्यो कि प्रदीपले चाहिँ यो गर्नुपर्छ है यो मुभी भनेर, सो स्क्रिप्ट मन पर्यो या कसरी चाहिँ कनेक्टेड हुनुभयो मुभीमा?
हजुर, यस्तो भयो, लिलीबिली पछाडि काफिया फिल्म्समा उहाँले मलाई चाहिँ एज अ पार्टनर फेरि फिल्म एउटा नयाँ प्रोजेक्ट सुरु गरौँ भनेर गोविन्द साई उहाँले मलाई अप्रोच गर्नुभयो। अनि म पनि happily I accepted the offer. अनि Jasita was already in a contract दुईवटा फिल्मको काफिया फिल्मसँग। अनि त्यसपछि लिलीबिलीकै सेरोफेरो लिलीबिलीकै टिममा लबाटै स्टार्ट हुने खालको एउटा उहाँको हुन्छ नि एस्ट्रोलोजिकल बिलिभहरू त्योमा आधारित भएर गरौँ भन्ने खालको कुरा भयो। अनि हामीहरू चाहिँ खोजिरहेको थियौँ। अनि फर्स्ट अफ अल त फिल्म गर्नको लागि स्टोरी डिरेक्टर चाहियो। अनि हामी स्टोरी सँगसँगै डिरेक्टर खोजिरहेको थियौँ। राम्रो स्टोरी भेट्यो भने त्यसलाई सुटेबल हुने डिरेक्टर अथवा राम्रो डिरेक्टर भयो भने उहाँसँग अलरेडी कुनै कन्सेप्ट छ कि भनेर खोजिरहेको थियौँ। अनि त्यही बेलामा चाहिँ उज्जवल घिमिरे सर पनि आफै एउटा कन्सेप्ट अनि आफै प्रड्युस गर्छु अनि प्रदीपलाई लिएर फिल्म बनाउँछु भनेर हिँडिराख्नु भएको रहेछ। हिँडिराख्नु भएको इन the sense एक दुई ठाउँमा चाहिँ प्रदीपसँग कन्ट्याक्ट गर्नु पऱ्यो भनेर कुरा गर्नुभएको रहेछ। अनि हामीलाई डाइरेक्टर चाहिरहेको, उहाँलाई एक्टर चाहिरहेको, अनि त्यसपछि प्रड्युसरलाई डाइरेक्टर एक्टर दुइटै चाहिरहेको होइन। सो एउटा मिटिङ सेटअप भयो।
हजुर
अनि त्यो मिटिङभन्दा अगाडि चाहिँ टाइम एन्ड अगेन मान्छेले मलाई चाहिँ तर्साइरहेको थियो, एकदम डेन्जर डिरेक्टर है, एकदम डेन्जर डिरेक्टर भनेर।
हजुर
अनि बट स्टिल अब राम्रो डिरेक्टर हुनुहुन्छ, उहाँसँग केही सिक्न पाइन्छ, स्ट्रिक्ट भयो भने के भएर भनेर हामीले मिटिङ सेट गऱ्यौँ। मिटिङमा चाहिँ ठ्याक्क सबैको विन विन सिचुएसन हुने जस्तो भयो।
हजुर
जस्ट एउटै क्लज के थियो भने उहाँले प्रड्युस गर्न नपाउने अर्को प्रड्युस गर्ने, म एक्टर उहाँ डिरेक्टर, अनि उहाँसँगै भएको आइडियामा चाहिँ हामीले काम गर्ने भनेर राजी भयौँ। अनि उहाँलाई सर्टेन स्टेक दिएर एभ्रिथिङ वाज सेटअप। अनि त्यहाँबाट सुरु भयो। लभ स्टेसनको टाइटल चाहिँ पहिला लभ स्टेसन थिएन, मनको राजा अरू something यस्तो थियो होइन।
Yeah, it was, I know it was really filmy कि त्यो हुन्छ नि पहिला ब्याक then को, yeah.
या फिल्मी थियो अलिकति।
But I liked it.
फिल्ममा उसको नाम रानी थियो। अनि so first time त्यो फेसबुक राम्रोसँग हेऱ्यो भने थाहा हुन्छ नि, त्यहाँ रानी छ नि त फेसबुकमा।
Oh, you, oh, आज नै हो है? I mean, first time रानी भनेर थाहा पाएको। Yeah, but then no one's gonna look at it that
मनको राजा।
अनि रानीको चाहिँ
मनको राजा।
अलराइट, पोस्टर पनि केटी हुन्थ्यो होला नि, भित्र चाहिँ केटीको चित्र हुन्थ्यो क्या हार्टमा विथ हार्ट पाँच।
मनको राजा थियो क्या। सो हार्टमा होइन, सो होइन।
सो अलराइट, मैले चाहिँ यो क्वेसन सोध्छु भनेर सोचिरहेको थिएँ होइन, बट किनभने प्रायःले मुभी चुज गर्ने स्क्रिप्ट हेरेर, कन्टेन्ट हेरेर होइन।
हजुर हजुर हजुर
सो मैले चाहिँ हजुरलाई पर्सनली यो क्वेसन चाहिँ म सोध्छु भनेर बसिरहेको थिएँ। सो तपाईँले चाहिँ स्क्रिप्ट मन परेर मुभी चुज गर्नुभयो कि कन्ट्र्याक्टले गर्दा चाहिँ हुन्छ नि फोर्सफुल्ली, अब फोर्सफुल्ली त भन्नु मिलेन, बट अलरेडी कन्ट्र्याक्टमा हुनुहुन्थ्यो दुइटा गर्छु भनेर, बट अर्को स्क्रिप्ट पनि आउँथ्यो कि होइन, स्क्रिप्ट मन परेर गर्नुभयो कि due to contract all right मैले चाहिँ दुइटा गर्नुपर्ने छ भनेर?
हजुर मिल्दैन। हजुर हजुर हजुर। I'll be very honest, दुइटै नै बोथ। I mean, obviously मेरो कन्ट्र्याक्ट नै भएको कारणले अब फर इक्जाम्पल उहाँलाई हुन्छ नि भन्नाले काफे फिल्म्सले अब लभ स्टेसन नबनाउनु भए अर्को बनाउनु भएको भए म यो पछिको अर्को मुभीमा हुन्थेँ म होइन। मैले चाहिँ के सोचेँ भने सेकेन्ड जुन गर्छु म it would be from Kafia Films and contract पनि थियो होइन। सो मेरो लागि विन विन भयो भनौँ न म पनि। It's like I got the best script and then director and then team as well. So उहाँ थियो हुनुहुन्छ भनेर मैले थाहा पनि पाएँ होइन। And then I was like script पनि सुनेँ and then I really like my character in the movie, so which was something that really got my attention के मेरो क्यारेक्टर चाहिँ एकदमै राम्रो छ मुभीमा। So script, so both, yeah, 50-50.
So alright, कुनै मुभीमा प्रदीपजी हुनुहुन्छ भनेपछि चाहिँ कि त्यहाँ भनिन्छ ओके प्रदीपसँग फिल्म खेलेपछि भाग्य चम्किन्छ होइन, कि त यानि कि ओके प्रदीपले गर्दा चाहिँ जसिता लभ स्टेसनमा छ है उसको सोर्स उसको फोर्सले भनेर, किनभने हल्लै हल्लाको संसार छ होइन।
Oh God.
सो मिर्नाजीले पनि यसमा दिनुभएको थियो होइन, प्रदीपसँग खेलेर चम्किने होइन, आफ्नो सेल्फ उस हो भनेर भन्नुभएको थियो।
Of course, yeah.
सो के हो प्रदीपजीले गर्दा तपाईँ लभ स्टेसनमा हो?
होइन, यस्तो उहाँसँग काम गरेर एक्सपिरियन्स होइन मेरो अब दुइटा भइसकेको छ। I know how he is like as a person as well. सकेसम्म उहाँले नि इन्करेज गर्नुहुन्छ होइन। बट then Mirna दिदीको मैले हेरेको नि थिएँ दिदीले होइन। I think अब I can't, I mean I do think that हामीले जति हुन्छ नि आफ्नो आफ्नो मेहनतले अगाडि बढ्छ जस्तो लाग्छ मलाई पनि होइन। And obviously I'm thankful towards him that उहाँ र मेरो हुन्छ नि पेयरिङ गरेर, किनभने उहाँबाट नै इन अ वे मलाई चिनेको त हो नि त होइन।
हजुर।
अब मेबी अर्को मुभीबाट गरेको भए मलाई त्यसरी उहाँहरूले त्यसरी हुन्छ नि I don't know actually चिन्थेन होला भनौँ न। I'll be very honest, but then उहाँलाई म क्रेडिट पनि दिन्छु, but then I wouldn't say that उहाँले गर्दा म आज यहाँ छु कि, if that makes sense.
So जहाँसम्म लाग्छ मिर्नाजीले दिएको स्टेटमेन्ट चाहिँ एकदम अनेस्ट थियो, किनभने कहिले चाहिँ ओह के हाम्रो रिलेसनसिप बिग्रिने हो कि, उसलाई नराम्रो नलाग्ने हो कि भनेर एकदम।
I do, yeah. होइन, I think you can explain about that होइन अहिले पछि, तर but then I don't, I think दिदीले भने जस्तो होइन, किन हामी पनि individually we are here to be an artist होइन। म पनि अब हुन्छ नि फ्यामिली युज गरेर हुन्छ नि आफ्नो देश फर्केर आफ्नो लागि हुन्छ नि आफ्नो लागि काम गरिरहेको छु as an artist. So obviously I want people to recognize me as me and मैले मेरो मेहनतले गर्दा यहाँ आएर मैले यति राम्रो गरेको छु भनेर चिनोस् भन्ने हुन्छ नि त। Same goes to the as well, but then I am thankful towards him as well, but then obviously it's the capability as well.
Alright, so love स्टेसनको प्रमोसनमा छ होइन, अरू क्यारेक्टरको कुरा गरौँ अब।
I want thank myself.
सो कस्तो छ हाम्रो प्रदीपजीको क्यारेक्टर लभ स्टेसनमा?
म चाहिँ for the first time as a singer Love Station भन्ने एउटा लाउन्ज छ, बार छ, जहाँ चाहिँ हार्ट ब्रोकन मान्छे पनि आउँछ, जहाँ सिङ्गल्स पनि आउँछन्, जहाँ कपाल पनि आउँछन्, and I am the entertainer. म चाहिँ त्यहाँनिर सिङ्गर छु, मैले चाहिँ सबैलाई इन्टरटेन गर्छु अनि त्यस्तो टाइपको क्यारेक्टर छ। एज अ पबको एउटा सिम्पल सिङ्गर, कुनै हाई एन्टिसिपेटेड भएको एकदम ठुलो सिङ्गर बन्छु भन्ने होइन, जस्ट एट the moment सबैलाई एउटा प्लिजेन्ट इन्भाइरोमेन्ट बनाऊँ, सबैलाई खुसी बनाऊँ भन्ने खालको क्यारेक्टर छ। अनि त्यही हो, अनि उसँग त्यही इन the due course फिल्ममा भेटघाट हुन्छ त्यही लभ स्टेसनमा।
ओके, सबै स्क्रिप्ट सुन्नुभयो जस्तो लाग्यो यहाँहरूले।
है।
सो अब सिङ्गर हुनुहुन्छ भनेपछि स्टडी गर्नुपर्छ होइन आर्टिस्ट, सो के गर्नुभयो, लाइक गिटार कसरी होल्ड गर्ने, कसरी बजाउने, त्यो पोजिसन कस्तो हुन्छ, त्यो सब स्टडी गर्नुभयो कि ए नर्मल गिटार समात्ने त हल्लाउने नै हो भनेर यतै घुस्नुभयो, के गर्नु, स्टडी गर्नुभएको थियो?
हजुर। हो। यस्तो हुन्छ, म कहिले पनि कामलाई त्यस्तो लाइटली लिन्न होइन। मैले गरेको चिज चाहिँ भोलिको दिनमा जस्तै मैले यसरी मेरो समाएको पोस्टर, ह्यान्ड पोस्टर, गेस्टरले गाउँदाखेरिको तरिकाले गर्दाखेरि त्यो रिलेटेबल भएन भनेदेखि अडियन्स कहिले पनि कनेक्टेड नै हुँदैन होइन।
हजुर,
उहाँहरू कहिले पनि त्यो चिजबाट कन्भिन्स भएन भने, इन्ट्रोडक्सनमै मेरो क्यारेक्टरमा कन्भिन्स भएन भने थ्रु आउट म हाँस्दा हाँस्ने, म रुँदा रुने, म मेरो चिज कनेक्ट गर्नु नै सक्नुहुन्न अनि त्यो भनेको अल्टिमेट प्रोडक्टै फेलियर हुन जान्छ। त्यही भएर I am very conscious about my character. अनि मैले अब म गिटार पहिला पनि बजाउँथेँ, म तबला बजाउँछु, so it was not that hard for me to get into the हुन्छ नि त्यो म्युजिसियनवाला क्यारेक्टरमा। The only thing I can't do is sing होइन। म एकदम बेसुरा गाउँछु,
एकछिनमा म गीत गाउन लाउँछु, गाउन चाहिँदैन।
Oh no! Just kidding.
But still हुन्छ नि, म एकदम उसमा गाउँछु, हुन्छ नि, ठुलो स्वरले नै गाइदिन्छु फिल्ममा।
बाथरुम सिङ्गर
बाथरुममै चाहिँ गाउँदैन, तर I kind sing हुन्छ नि, यत्तिकै स्वर मिलोस् नमिलोस् तर
Casually.
लय मिल्दैन तर गाउन चाहिँ गाउनुहुन्छ।
गाउन चाहिँ गाइदिन्छु।
You enjoy singing.
दुई तिनवटा गीतको मेलोडी एउटैमा घुसिरहेको हुन्छ, तर पनि I sing होइन, फिल्ममा लाइभली फिल होस् भनेर।
हजुर,
अहिले त्यो मेकिङको भिडियोहरू हेर्दाखेरि मैले कस्तो हावा गाइरहेको हुन्छु, but then thanks to my singer Sugam दाई, प्रतापहरू, they cover me up, अनि होल टिम जसले चाहिँ मलाई राम्रो तरिकाले प्रेजेन्ट गरिदिनुहुन्छ।
सो हजुरको क्यारेक्टर चाहिँ कस्तो छ?
My character is actually, she has this bright personality, Rani, होइन? उसको रानी चाहिँ she is from a wealthy family as well, and उसको चाहिँ लाइफमा चाहिँ अब हुन्छ नि उसले ट्रु लभ भन्ने कुरा चाहिँ पाएको छैन होइन, अब अन्टिल when, but then पाएको छैन र ऊ चाहिँ अब जे छ उसको लाइफमा she is very happy. So she has two best friends, like a perfect life. She is obviously from wealthy family, so त्यस्तो टाइपको क्यारेक्टर छ होइन। And she has a very expressive personality as well. जहिले पनि अब इमोसन्सको टाइममा एकदमै धेरै इमोसनल हुने, खुसी बेलामा धेरै खुसी हुने, रिसाउने बेलामा एकदमै नराम्रो रिसाउने होइन। सो त्यो एकदम भर्सटाइल देख्छ मेरो क्यारेक्टर चाहिँ होइन, रानीको क्यारेक्टर। सो त्यही हो।
सो हजुरलाई चाहिँ लभ स्टेसन आफ्नो जुन एक्टिङ करियरको लागि कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
हजुर। I think it is very important होइन। एज I said, यसमा यो मुभीमा मेरो लिली जुन चाहिँ खेलेको थिएँ मैले क्यारेक्टर लिली बिलीमा होइन, it's very different than what I actually, only on the emotional side I think it's kind similar, but then as a character चाहिँ होल क्यारेक्टर चाहिँ डिफ्रेन्ट छ होइन। र उहाँहरूले मलाई योपालि रानी देख्नुहुन्छ र I worked extremely hard for Love Station actually होइन, किनभने एक्सपेक्टेसन धेरै धेरै छ अडियन्सबाट पनि। So I worked really hard, so obviously it is gonna be a big deal for me मुभीको चाहिँ क्यारेक्टर।
so हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ चल्ने भनेको त कि लभ स्टोरी हो कि त कमेडी हो होइन। सो अरू जुन पहिला गर्नुभएको छ लभ स्टोरी मुभिजहरू, त्योभन्दा चाहिँ कसरी चाहिँ डिफ्रेन्स छ लभ स्टेसन चाहिँ? के कुरा चाहिँ हामीले डिफ्रेन्ट पाउन सक्छौँ? कि त्यही लभी डबी एकदम क्युट प्रदीप अनि एकदम रोमान्स त्यही छ कि कुनै एक्स्ट्रा केही छ फ्लेभर?
अघि पनि मैले भने, जुन ट्रेलर आउँदाखेरि कता कता के थियो भने त्यही तपाईँले भने जस्तो सधैँ एउटै भयो, केटाकेटीको लभ मात्रै भयो भन्ने खालको कम्प्लेन आउँछ कि भन्ने थियो मनमा, तर ट्रेलरमा देखेको जस्तो जुन त्यहाँनिर त्यो फ्यामिली ड्रामा छ, त्यो ब्ल्याक एन्ड व्हाइटमा सस्पेन्स छ, थ्रिल छ होइन, अनि लास्टमा त्यो पुलिस स्टेसनको त्यो सेटअपहरू छ होइन, बच्चा पाउँदा डेलिभरीको एउटा सिक्वेन्स छ, त्यहाँबाट पनि you can अलिकति हुन्छ नि गेस गर्न सक्नुहुन्छ होइन, there is something inside the movie other rather than जस्तो केटाकेटीको लभली डभली तपाईँले भने जस्तो, त्योभन्दा बाहेक समथिङ there is something भन्ने कुरा चाहिँ थाहा हुन्छ।
बच्चाको फोटो। हजुर,
अनि चेन्ज दिनुपर्छ भन्ने कुरामा I'm Aware. अनि लिलीबिली पछाडिको Love Station could be the change which everyone is expecting from us.
So okay, मुभीको content त लभ स्टोरी भन्दा अलिकति डिफ्रेन्ट छ भन्नुभयो होइन, बट हजुरको क्यारेक्टरमा आउँ होइन।
हजुर,
सो हरेक एकचोटि रोजमा चाहिँ अलिकति डिफ्रेन्ट देखेको थियौँ हामीले त्यो, बट कमर्सियली सक्सेस भएन भनौँ, बट अदर देन that हामीले हरेक मुभीमा चाहिँ सेम देखेको छौँ होइन।
हो हो हो।
सो बिङ अनेस्ट, एकदम अनेस्टली एन्सर दिनु होला। सो जस्तै स्क्रिप्टहरू लभर बोयको रूपमा हजुरलाई अफर आउँछ या तपाईँले गर्नुहुन्छ, are you really happy and satisfied?
यस्तो हुन्छ, सोचेरै मात्र हुने भएदेखि त जे पनि सोच्न सकिन्थ्यो होइन, तर मेरो फिजिकल कन्सट्रेन्ट हुन्छ, मेरो एक्टिङको लिमिटेसन्स हुन्छ, मेरो एजको बार हुन्छ होइन।
त्यो आर्टिस्ट भएपछि त झन् बढी स्टडी गर्ने, झन् प्यासनेट, म यो पनि गर्छु त्यो पनि गर्छु।
होइन, यस्तो हुन्छ, एक्टिङ भनेको जस्तै मानौँ तपाईँलाई मलाई कसैले गीत लेख भन्यो भनेदेखि मैले सक्दिनँ होइन।
त्यो त
एउटा there is something हुन्छ नि, भगवान्ले नै दिएको हुनुपर्छ कि तँ यो गर्नको लागि ठिक छस् भनेर होइन। कसलाई बिजनेसमा एक्सेल गर्ला, कोही चाहिँ आर्टमा एक्सेल गर्ला, मलाई पेन्टिङ गर भनेर मैले सिकेर सिक्न नसकिने चिज हो। सो एक्टिङको पनि लिमिटेसन्स हुन्छ। मैले जतिसुकै ट्रेनिङ गरेँ पनि, जतिसुकै वर्कसपै गरेँ भने पनि मेरो लिमिटेसन्सभन्दा सायद म बाहिर जान सक्दिनँ। त्यस्तै फिजिकल इनेबिलिटिजहरूको कुरा हुन्छ, म अहिले नै रेस्लरको क्यारेक्टर गर्न जाउँ भनेर मैले सक्दिनँ होइन, एज बार हुन्छ। म अहिले चाहिँ एउटा साइन्टिस्टको रोल गरौँ भन्न नसकुला, कुनै टिचरको रोल गरौँ भन्न नसकुला, मेरो एज अनुसारले दिने भनेकै अहिले मैले एउटा लभ लाइफको एउटा एडल्ट हुन्छ नि, म एडल्ट हुँदै गरेको एउटा स्टुडेन्टको क्यारेक्टरहरू त्यस्तै नै हो। मैले पाउने गर्ने भनेको, मैले सक्ने भनेको।
त्यो बट then इक्जाम्पलको लागि अब बलिउड हेरौँ, हाम्रो वरुण धवन पनि यङै हुनुहुन्छ, उहाँले बदलापुर गर्नुभयो, सुई धागा, सो इक्जाम्पल मात्रै हो।
हो हो हो, एक्जाम्पल मैले पनि रोज त्यसैको रिजल्ट हो होइन।
सो कस्तो लाग्छ, म पनि केही ट्राई गरौँ जस्तो चाहिँ फिल हुन्छ कि हुँदैन?
मैले पनि केही समथिङ केही डिफ्रेन्ट गरौँ भनेरै गरेको हो होइन।
हजुर,
सधैँ एउटै चिज गरिराख्न चाहिँ त्यति राम्रो पनि हुँदैन, रोज गरेको त्यही हो। कमर्सियल सक्सेस फेलियरको कुरामा चाहिँ फिल्म भनेको एउटा आर्ट फर्म हो होइन। त्यसमा चाहिँ डिरेक्टर प्रड्युसर चाहिँ यो बनाउँछु भनेर आउँदाखेरि चाहिँ मैले चाहिँ होइन मलाई चाहिँ यस्तो गर्न मन छ भनेर भन्ने कुरा भन्दा पनि उहाँहरू कन्भिन्स हुनुहुन्छ भने त्यसमा मैले अब त्यो कपाल जोडेर यत्रो लामो बनाएर त्यो भनेको एउटा एफोर्ट मेरो तर्फबाट चेन्ज दिने एफोर्ट नै थियो होइन। अनि अबाउट सक्सेस एन्ड फेलियर्स एउटा कोटेसन छ हुन्छ नि, a failure that makes you humble is better than a success that makes you proudy भन्छ क्या होइन। लाइफमा अप्स एन्ड डाउन चाहिन्छ क्या, सधैँ सक्सेस भएर घमण्डी भएर एउटा यस्तो डाउनफल जसबाट फेरि उठ्न नसकिनु भन्दा लाइफमा अप्स एन्ड डाउन हुनुपर्छ। तपाईँले पनि देख्नु होला, एउटा स्ट्रेट लाइन भयो भने मान्छे डेड हुन्छ, लाइफ हार्ट बिट पनि अप्स एन्ड डाउन हुन्छ, त्यसले हामीलाई अलाइभ राख्छ होइन। So what I'm trying to say is लाइफमा अप्स एन्ड डाउन हुनुपर्छ, so you feel alive, so you feel motivated to do better होइन। त्यही हो, Rose and everything whatever I'm doing is for you, for all of you होइन।
The audience, yeah.
I guess हाम्रो प्यारका पञ्चनामामा कार्तिक आर्यनको साटो चाहिँ उहाँलाई फिचर गर्नुपर्ने थियो जहाँसम्म लाग्छ।
Every time you hear it, it gets better. Absolutely.
सो इन सर्ट हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ मेथड एक्टिङ र त्यो कन्टेन्ट एक्स्ट्रा ल्याउनुपर्छ है भन्ने चाहिँ अहिलेसम्म छैन भनौँ न, ट्राई गर्नु हुँदैन
हजुर,
Yeah.
प्रायःले
होइन यस्तो हुन्छ, फिल्म मेकिङ भनेको एक्लैले हुँदैन होइन, धेरैजनाको क्रिएटिभ एफोर्ट इन्भल्भमेन्ट हुन्छ होइन। अनि अब अरू त्यस्तो गरिराख्नु भएकोहरू छ। अहिले भर्खर रिसेन्टली बुलबुल रिलिज भएको थियो कुनै एउटा क्यारेक्टर बेसमा होइन। अनि दाया दाई सगत दाईहरूको फिल्महरू छ।
कन्टेन्ट।
अब उहाँहरूले मेरो टाइपको फिल्म गरिराख्नु भएको छैन, मैले उहाँहरूको गरिरहेको छैन। अडियन्सेसलाई चाहिँ एउटा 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 टेस्टको फिल्म आइरहेको छ, जस्तै छक्का पन्जा एकदम ब्लकबस्टर हुन्छ, उहाँहरूको टाइपको फिल्म हामीले गरेर भइ हुँदैन, हामीले दिन सक्दैनौँ। सो आफ्नो चिची पनि पापा पनि गर्न हुँदैन भनौँ न, जे दिएको छ जे गर्न सक्छौँ त्यही नै हामीहरूले बेस्ट गर्ने ट्राई गरिरहेको छौँ। बट I promise मेरो इच एन्ड एभ्री प्रोजेक्टमा चाहिँ I will try my best to do something different.
So जहाँसम्म लाग्छ अडियन्सले पनि अहिले नै चाहिँ कन्टेन्ट खोज्न थालिसक्नु भएको छैन, अहिले चाहिँ उहाँले स्टार कास्ट हेरेर चाहिँ जानुहुन्छ, होपफुली को छ भनेर।
छैन।
बट एनिवेज, सो हजुरतिर आएँ, मेबी आजको लागि यो फाइनल क्वेसन हुनसक्छ। क्वेसन त एकदम धेरै छ बट समय कम छ, हामी धेरै प्लान गऱ्यौँ आज होइन।
हजुर।
सो Question छ हाम्रो, जब साम्राज्ञीको फर्स्ट मुभी आएको थियो ड्रिम्स, त्यसपछि अघि नै मेरो हजुर टू, उहाँलाई पनि धेरै कमेन्ट्सहरू आएको थियो कि सेम भयो character, good looks, good dress up भन्ने खालको आएको थियो।
April Fool. हजुर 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 हजुर।
सो तपाईँको लिली बिली स्टेसन उस्तै उस्तै छ, कता कता चाहिँ सेकेन्ड साम्राज्ञी भन्ने पनि सुनिरहेको थिएँ मैले होइन।
Oh, this is the first time I've ever heard.
so अरू हामीले कुनै डिफ्रेन्ट देख्छौँ आउने अपकमिङ फ्युचरमा या कुनै?
No, हजुर हजुर।
के कस्तो क्यारेक्टर गर्नु मन छ यहाँलाई?
You know what? Actually, मेरो चाहिँ अलिकति डिफ्रेन्ट छ होइन, बिलिफ भनौँ न। I feel like as an artist you have to challenge yourself and do something different. So I am all about हुन्छ नि, स्क्रिप्ट हेर्छु। The first thing I look at the script, अनि स्क्रिप्टमा फर्स्ट हेर्छु मेरो क्यारेक्टर हो होइन। अब लिलीबिली र लभ स्टेसनमा अब obviously visual wise I can't change much होइन, किनभने एउटा नर्मल केटीको हुन्छ, किन लिलीबिलीमा पनि त्यही थिएन। I was just normal girl living her life and everything, and the same goes in Love Station as well होइन। बट then अब सकेसम्म भर्सटाइल हुन खोज्छु होइन। र अब मेरो बल्ल सेकेन्ड मुभी हो। I've still got long years to go ahead and do my best. So obviously I would try my best to be versatile and try and challenge myself. So obviously you'll get to see me more. Hopefully next movie you'll see me differently.
So all the best.
Thank you so much.
पक्कै पनि नेपालमा भर्सटालिटीको चाहिँ एकदम धेरै कमी छ।
I know, and exactly.
so Wish you दुईजनालाई हामीलाई एकदम डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा देख्न पाऊँ होइन। सो कुरा मैले भनिहालेँ, क्वेसन चाहिँ एकदम धेरै लामो लामो छ, बट आज समय सकिसकेको छ।
Of course.
मेबी हामी प्रमिस गर्न सक्छौँ हामी नेक्स्ट एपिसोड पनि आउँछौँ भनेर full
Definitely, definitely,
Yes, of
1 आवर्सको
yes.
course.
लागि। सरलाई भने चाहिँ फाइनल हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ लास्टमा?
Thank you for allowing us होइन यहाँ आउनलाई। अनि तपाईँहरूले सधैँ सपोर्ट गरिराख्नु भएको छ। अघि एउटा कुरा निक्लेको थियो जुन के अरे लकी अनलकीवाला काम गर्दाखेरि, if you ask me भने what I believe is the most important thing is time होइन। त्यो टाइमले नै डिटर्माइन गर्छ कि को सक्सेस हुने, को फेलियर हुने। इभन प्रेमगीतको बेलामा I was nothing होइन, मेरो कुनै आइडेन्टिटी थिएन। Despite of that the film did really well. So जे हुनु छ त्यो भएरै छाड्छ। What I believe is it's all about the destiny, it's all about the time होइन। एउटा मैले फेसबुकमा देखेको थिएँ, तपाईँको ट्रम्पलाई प्रेसिडेन्ट हुनलाई 75को एज हुन पऱ्यो, ओबामालाई 40मै भयो। भनेको मतलब it's never sooner or later होइन। एफर्ट गरिराख्नुपर्छ, हार्डवर्क गरिराख्नुपर्छ। तपाईँ जुनै पनि बेला सक्सेस हुन सक्नुहुन्छ। जुनै पनि बेला लाइफमा फेलियर्सहरू पनि हुन्छ, हेट्रेड कमेन्टहरू पनि आउँछ। त्यो सबै चिजलाई चाहिँ एउटा लाइफको एक्सपिरियन्सको रूपमा लिनुपर्छ। एन्ड तपाईँहरू सबैजनाको सजेसन्सको लागि I'm always welcome and thank you for all the support, love, everything. That's all. चैत 22मा लभ स्टेसन आउँदैछ। Thank you.
First of all, yes.
So हजुर लास्टमा।
First of all, thank you so much for having us here today. And त्यही हो, लभ स्टेसनको ट्रेलर रिलिज भइसकेको छ, सो प्लिज प्रतिक्रिया दिनुहोस्। And it's releasing on 22nd of Chaitra, April 5th. So please, all Nepal release हुँदैछ, हेरिदिनुहोस् भन्न चाहन्छु। And thank you so much for so much love and support. Thank you.
So thank you so much. One month बाँकी छ, still one month to go र वान मन्थमा हामी मेबी नेक्स्ट इन्टरभ्यू पनि गर्नेछौँ।
Absolutely, I know.
र आजलाई पनि thank you so much आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो।
Thank you. Thank you. Bye.
Alright people, it's time to say goodbye. र जानुभन्दा अगाडि अफकोर्स साथ दिने हाम्रो हरेकलाई thank you भन्नुपर्ने हुन्छ र हामीलाई क्यामेरामा साथ दिनुभएको छ हाम्रो रोज दाइले भने भित्र टेक्निकली एमसिआरबाट मलाई एकदम किचकिच गरेर हेल्प गरिरहनु भएको छ हाम्रो भवनजी, हाम्रो अमितजी, हाम्रो प्रवीणजी को को हुनुहुन्छ, उहाँहरू सबैलाई thank you भन्दा I want to say goodbye. तर पक्कै पनि कतै नजानु होला। Keep watching रमाइलो HD. I see you tomorrow. Till then take care, have a great time.